म्यान अफ the series दावेदार खेलाडीहरूमा पाँचवटा खेलाडीको नाम लिनु पर्यो भनेमा कस कसलाई तपाईँले पोइन्ट आउट गर्नुहुन्छ नेपाली प्लेयरहरूमा?
नेपाली प्लेयरमा भन्दाखेरि त हाम्रो अभियसली सन्दीप लामिछाने भयो, जो मार्किङ प्लेयरका रूपमा छन् 8 जनाकै नाम लिउँ हामी।
अनि जिमी निसमको
जिमी निसम, बेन कटिङ, तपाईँको उता शिखर धवन अनि मार्टिन गुप्तिल ठुलै नाम हुन् अब विराटनगरबाट।
एकजना विराटनगरबाट।
त सबै टिमले प्राय अब पिक गरेको छ अनि ब्यालेन्स गर्न खोजेका छन्। आशा गरौँ हरेक म्याचलाई हामी वेल फाइट हेर्न पाउँछौँ।
अब जस्तै नेपाल प्रिमियर लिगलाई नेपालभन्दा इन्डियामा, इन्डिया एउटा भनिन्छ नि क्रिकेटको हब कन्ट्री हो इन्डिया, इन्डियन मिडियाले बढी चाहिँ प्रचार प्रसार गरिराखेका छन् र झन् यो स्टार स्पोर्ट्सबाट जब टेलिकास्ट हुने भइसकेपछि आगामी अब नेपालको क्रिकेट फड्को मार्न कस्तो सम्भावना देख्नुहुन्छ?
एकदम राम्रो ढोका खुल्छ नि हाम्रो नेपाली क्रिकेटर र नेपाली क्रिकेटको ढोका खुल्ने अन्तर्राष्ट्रिय जगतमा, क्रिकेटिङ वर्ल्डमा इन्डियन, पाकिस्तानीदेखि लिएर अन्य अन्य युट्युबरहरू, इभन अमेरिकन युट्युबरहरूले पनि नेपाली क्रिकेटलाई नि एकदम
अहिले हामीसँग हुनुहुन्छ क्यानको पूर्व केन्द्रीय सदस्य दाउद अन्सारी र उहाँ अहिले यो एनपिएलको तयारीको सन्दर्भमा म्यानेजमेन्ट कमिटीमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँ।
अहिलेसम्मकै नेपालमा भएका टुर्नामेन्टमा बेस्ट तयारीको रूपमा यसलाई तपाईँ लिन सक्नुहुन्छ। यसमा अब टेक्निकली क्रिकेटलाई चाहिने र खास गरी यो फ्रेन्चाइजी लिगलाई चाहिने सबै सुविधाहरू, ग्राउन्डमा फेसिलिटीहरू, पिचहरू सबै आजको आवश्यकता अनुसार, खेलको आवश्यकता अनुसार त्यो तयारी गरिएको छ। सबै हाम्रो नेपाली दर्शकहरूलाई अब ग्राउन्डमा नभए पनि स्टार स्पोर्ट्सबाट र युट्युबहरूबाट आइरहेछ, हेरेर यसलाई भव्य र सभ्य बनाइदिनमा आफ्नो हेरिदिनु पऱ्यो। 21 डिसेम्बरमा हाम्रो फाइनल हुन्छ अनि यो आइतबार एउटा ब्रेक गर्नु पऱ्यो।
म यो अब जस्तै अरू प्रतियोगितामा र यो प्रतियोगितामा एनपिएलमा तपाईँले भन्नुभयो अहिलेसम्मको एकदमै महत्त्वाकाङ्क्षी योजना अन्तर्गतको यो एउटा टुर्नामेन्ट हो, कुन हकमा यसलाई यसरी हामीले विश्लेषण गर्न सक्छौँ?
एक त इन्टरनेसनली यसले एक्सपोजर पाउने भयो होइन। अब नेपालका केही खेलाडीहरू केही भनेपछि अब एउटा सन्दीपले मात्रै गएर विदेशी लिगहरूमा खेल्ने गरेका थिए। अब नेपालले पनि एउटा हाइट क्रिकेटमा पाइसकेपछि सबैको चाहना थियो कि नेपालको पनि एउटा फ्रेन्चाइजी लिग होस् जसमा कि अन्य विदेशी खेलाडीहरू पनि आएर नेपालमा आएर क्रिकेट नेपालको धरतीमा खेलिदियोस्। यसबाट हाम्रो इन्टरनेसनली एउटा अर्कै त्यो पाउँदो रहेछ कि हाइप पाउँदो रहेछ। झन् अब यो टुर्नामेन्टलाई हामीले स्टार स्पोर्ट्समा पनि लगेका छौँ। अब स्टार स्पोर्ट्समा गएपछि अब यसको डोमेस्टिक लेभलभन्दा माथिमा गयो होइन। त नेपालले अहिले जुन क्रिकेट वर्ल्डमा जुन पहिचान बनाएको छ त्यसलाई यसले अझ एक स्टेप माथि लैजान्छ यो टुर्नामेन्टले। इकोनोमिकली अब पनि यसले अब क्रिकेटसँग लगायत खेलाडीहरूलाई पनि फाइदा दिन्छ। नयाँ अब विदेशी खेलाडीहरू आएर हाम्रो लोकल केटाहरूसँग खेल दिएपछि उनीहरूको पनि कन्फिडेन्स बिल्डअप हुने, खेल बिल्डअप हुने यो सबै सम्भावना प्रचुर छ कि यो सबले यसले हामी भन्न सक्छौँ। अति महत्त्वपूर्ण छ।
अनि 8वटा टिम छ, 7वटा प्रदेशमा चितवनबाट दुईवटा टिम छ, चितवन राइनोज र काठमाडौँ गोर्खा, 8वटा टोली छ।
काठमाडौँ
यसमा हजुरको दृष्टिकोणमा बलियो टोली चाहिँ कुन जस्तो लाग्छ?
यो अहिले अन पेपर भन्न खोज्नु भएको हो कि के हो यो?
अन पेपर खेलाडीहरूको लिस्टिङ हेर्दाखेरि
त्यो हामीले त ब्यालेन्स गर्न खोजेको हो होइन, लगभग 19-20 सबै होलान्। तर अब सोसियल मिडियादेखि लिएर अन्य ठाउँमा पछ्याएको त्यो आधारमा अब मैले भन्दाखेरि त अब जनकपुर पनि बलियो छ, म त्यही प्रदेशबाट परेँ।
वीरगञ्जबाट तपाईँ बिलोङ गर्नुहुन्छ।
जनकपुर बलियो छ, कर्णाली पनि राम्रो छ। अहिले शिखर धवनले गर्दाखेरि उसको हाइप बढेको छ।
जनकपुरमा विदेशी खेलाडीहरू, पाकिस्तानी खेलाडीहरूको पनि धेरै चर्चा छ नि।
एउटा के तल राम्रो छ उनीहरू।
अनि जिमी निसमको
जिमी निसम, बेन कटिङ, तपाईँको उता शिखर धवन अनि मार्टिन गुप्तिल ठुलै नाम हुन् अब विराटनगरबाट।
एकजना विराटनगरबाट।
त सबै टिमले प्राय अब पिक गरेको छ अनि ब्यालेन्स गर्न खोजेका छन्। आशा गरौँ हरेक म्याचलाई हामी वेल फाइट हेर्न पाउँछौँ।
अब जस्तै नेपाल प्रिमियर लिगलाई नेपालभन्दा इन्डियामा, इन्डिया एउटा भनिन्छ नि क्रिकेटको हब कन्ट्री हो इन्डिया, इन्डियन मिडियाले बढी चाहिँ प्रचार प्रसार गरिराखेका छन् र झन् यो स्टार स्पोर्ट्सबाट जब टेलिकास्ट हुने भइसकेपछि आगामी अब नेपालको क्रिकेट फड्को मार्न कस्तो सम्भावना देख्नुहुन्छ?
एकदम राम्रो ढोका खुल्छ नि हाम्रो नेपाली क्रिकेटर र नेपाली क्रिकेटको ढोका खुल्ने अन्तर्राष्ट्रिय जगतमा, क्रिकेटिङ वर्ल्डमा। इन्डियन, पाकिस्तानीदेखि लिएर अन्य अन्य युट्युबरहरू, इभन अमेरिकन युट्युबरहरूले पनि नेपाली क्रिकेटलाई नि एकदम।
सबैभन्दा महँगो टिम चाहिँ कुन छ? बढी पैसा खर्च गरेर बनाइएको टिम चाहिँ?
अब उनीहरूले बिडिङमा त सबभन्दा महँगोमा पोखरा गएको छ, पोखरा 3-53मा गएको हो, सेकेन्डमा काठमाडौँ छ।
एभेन्जर्स। फिसको हिसाबले शिखर धवनको म्याच फी चाहिँ बढी छ।
अब त्यो मिडियाबाट थाहा पाएअनुसार अब त्यो त टिम ओनरहरूले खर्च गर्ने हो, उनीहरूले त्यो रिभिल पनि गर्दैनन्। त्यस्तै सब फर्मेट अब कसले कतिमा खेलाडीले भित्र्यायो त्यो बाहिर आउने कुरा ह्युमर मात्रै होला
तर विश्लेषण भइरहेको छ एउटा टिमको 10 करोडभन्दा बढी खर्च भएको छ।
मेबी। अब त्यो हामी एक्ज्याक्टली अहिले हामी भन्न सक्दैनौँ। अब हामीले त त्यो बिडिङबाट नेपाल क्रिकेट सङ्घले बिडिङ गर्दाखेरि जुन देखियो नि बिडिङ एमाउन्ट, त्यसलाई नै हामी आधार मान्न सक्छौँ। बाँकी त उनीहरूले आफ्नो तयारीमा, खेलाडीहरूको सुविधामा, विदेशी खेलाडीको त्यसमा अब खर्च त गरिरहेछन्, राम्रै सङ्ग्रह।
क्यापेसिटी चाहिँ कति हो हाम्रो यो टिमको?
हामीले अहिले टिकट बिक्री गर्दाखेरि चाहिँ 11,000 जेनरलमा छ अनि 1200-1300 भिआइपीमा छ।
ओके।
अब बाँकी त यो पासहरूको अनि टिम ओनरहरूको बस्ने ठाउँ, तर दर्शकहरूको लागि त्यही 12,500-13,000।
एनपिएल जित्ने टिमले कति पैसा पाउँछ प्राइजमा?
प्राइजको जहाँसम्म तपाईँले सोध्नुभयो, प्राइज नेपालकै खेलकुदको क्षेत्रको विनिङ प्राइजमा सबभन्दा ठुलो एमाउन्ट हुनेछ। अब यो आज राति रिलिज हुन्छ कति एमाउन्ट हो, तर नेपालमा खेल क्षेत्रमा अहिलेसम्म जुन विनिङ प्राइज दिएको छ त्यसमा चाहिँ यो सबभन्दा ठुलो एमाउन्ट नै हुन्छ भन्ने हामीले राखेका छौँ।
अनि आइपिएल जस्तै तपाईँको लोकल टिमको लोकल प्लेयरहरूले यदि खेल्यो भने त्यो टिम बढी चाहिँ सम्भावना हुन्छ जित्ने। त्यसै गरी विदेशी खेलाडी 16वटा कन्ट्रीको 37वटा खेलाडीहरू आउनुभएको छ। प्रतियोगिताले दुई चारवटा नयाँ प्रतिभालाई पनि चिनाउनेछ, प्लेटफर्म दिनेछ र उनीहरूको प्रतिभालाई एउटा निखार्ने मौका पनि दिनेछ।
अवश्य पनि,
के छ तपाईँको भनाइ?
अवश्य पनि छ पनि। अनि हामीले हरेक टिममा एउटा एटलिस्ट नयाँ ट्यालेन्टलाई चाहिँ त्यो चान्स दिएको पनि छ। उनीहरूले आफ्नो ट्यालेन्टहरू मार्फत टिममा ठाउँ पाएका छन्, त्यो पनि एउटा यो सुखद पक्ष हो।
अनि फ्ल्याट विकेट बनाइदिएछ भनेर पनि बडा चर्चा। यो फ्ल्याट विकेट के हो?
पहिले नै कसरी
यो
बढी रन आउने, दर्शकहरूलाई चाहिने चौका छक्का चाहिँ बढी हेर्न पाओस् भन्ने हो। फ्ल्याट विकेट त अब खेल नभइकन कसरी भन्ने, तर ब्याटिङ सपोर्ट चाहिँ यो फ्रेन्चाइजी लिगको यो फर्मेट नै त्यस्तो रहेछ कि चौका छक्का आउनु पऱ्यो अनि पो दर्शकलाई मनोरञ्जन हुने।
ब्याट्सम्यानको सपोर्टमा बनाइने विकेटलाई। यो स्टार स्पोर्ट्ससँग क्यानको टाइअप अथवा यो लिगको टाइअप कसरी हुन पुग्यो?
स्टार स्पोर्ट्स र यो टियुको बिचमा, क्रिकेट सङ्घको बिचमा टाइअपमा मुख्य भूमिका खेलेको यसको अहिले म्यानेजिङ जो हेर्दैछन् एउटा इन्डियन कम्पनी रहेछन् टिसिएम भनेर,
TCM. Okay.
21st century media भनेर छ, उसले चाहिँ यो मिडिएसन गरेको हो। र स्टार स्पोर्ट्सलाई ल्याउनमा उहाँको पनि अहम भूमिका
यति दर्शकले पाउनेछन्, खेलको एउटा आनन्द लिनेछन् स्टार स्पोर्ट्सबाट।
स्टार स्पोर्ट्सबाट हो। इन्टरनेसनल त्यो ब्रोडकास्टिङ जुन क्वालिटी हुन्छ नि, हाम्रो स्टार स्पोर्ट्सको एउटा जुन मापदण्ड छ, त्यो मापदण्ड अनुसारको खेल नेपाली भूमिबाट नेपाली क्रिकेटरहरूले खेलेको दर्शकहरूले टिभीमा इन्जोय गर्छ।
यो डिआरएस मेथड चाहिँ हटाइएको छ, किन त्यो?
डिआरएस मेथड धेरै महँगो पनि हो र समय लाग्ने त्यो सिस्टम हो। अब मेबी नेक्स्ट एनपिएलमा चाहिँ त्यो सुविधा पनि इन्क्लुड हुनेछ। यसपालिको लागि त समय र पैसा दुवैको कारणले इन्क्लुड गर्न सकिएको छैन।
म्यान अफ the series दावेदार खेलाडीहरूमा 5वटा खेलाडीको नाम लिनु पर्यो भनेमा कस कसलाई तपाईँले पोइन्ट आउट गर्नुहुन्छ नेपाली प्लेयरहरूमा?
नेपाली प्लेयरमा भन्दाखेरि त हाम्रो अभियसली सन्दीप लामिछाने भइगयो। जो मार्किङ प्लेयरका रूपमा छन् 8 जनाकै नाम लिउँ हामी। दिपेन्द्र सिंह ऐरी छन्, हाम्रो आसिफ शेख नै छन्, त्यसपछि कुशल मल्ल छन्, सुशील भुर्तेल छन्, रोहित हाम्रो क्याप्टेन नै हुन्। सबमा त्यो क्षमता छ जसले कि म्यान अफ the series लिएर आउन सक्छ।
अनि यो टिभीको क्रिकेट ग्राउन्डमा नेपाली खेलाडीहरू बढी सफल हुन्छन् कि विदेशी खेलाडीहरू?
दुवै,
दुवै।
किनकि हाम्रो चाहना दुवै सफल हुन् र टुर्नामेन्ट र म्याच खास गरिकन भव्य होस् र सफल होस्, त्यसको लागि त दुवैजनाले पर्फर्म गर्नुपर्छ नि।
हस्
विदेशी खेलाडीबाट पनि दर्शकहरूले केही न केही आकाङ्क्षा लिएका छन्, उनीहरूको नामअनुसार उनीहरू पनि खेलिदिनु पर्यो र हाम्रो ट्यालेन्ट पनि चम्किनु पर्यो। दुवैको मिक्सअपले नै टुर्नामेन्ट सफल हुन्छ।
हस्, thank you for talking.
Thank you, thank you Ghantaghar, thank you.